एकजना हामी जस्तै सानो युजर साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन, मैले मरेर 200 सब्सक्राइबर पुऱ्याएको अहिले 45मा झरेको छ भनेर कमेन्ट गर्नुभएको छ मेरो सेकेन्ड भिडियोमा। तपाईँहरूले हेर्नुभयो भने कमेन्ट पाउनुहुन्छ होइन। त्यो कमेन्ट देखेर मलाई पनि कस्तो चित्त दुख्यो क्या, किन भन्दाखेरि होइन हामी जस्तो यो थोप्रा कसैले नचिनेको, हामी जस्तो सानो युजरले कसैले सपोर्ट पनि गर्दैन, मरेर 200 सब्सक्राइबर पुऱ्याउनुलाई 2 महिनाभन्दा धेरै लाग्नु पनि सक्छ क्या हामी जस्तो सानो युजर होइन। अनि त्यत्रो मरेर 200 सब्सक्राइबर पुऱ्याएको च्यानलको चाहिँ सब्सक्राइबर घटेर 45मा झर अरे उहाँको। अनि त्यो देख्दाखेरि चाहिँ, त्यो सुन्दाखेरि चाहिँ मलाई पनि कस्तो नमजा लाग्यो, उहाँले धेरै चित्त दुखाउनु भएको छ होइन। प्लिज यस्तो चाहिँ गरागर नगरौँ होइन, यस्तो गर भने त हामीले एडसेन्स पिन कहिले पाउने हौ। यो सब्सक्राइबर गरे जस्तो मात्रै गरिदिने अनि आफूले ब्याक पाएपछि चाहिँ अनसब्सक्राइब हानिदिने, तँ त मभन्दा माथि पो जाँदैछस्, कहाँ जानु दिन्छु र तँलाई त ला अनसब्सक्राइब भनेर अनसब्सक्राइब गरिदिने अनि आफ्नो मात्रै बढोस् खालको मनमा लियो भने चाहिँ कहिले पनि यो एडसेन्स पिन चाहिँ हामीले यसरी पाइन्छ क्या, लिनुहोस् त होइन, यी ला लोप्पा यो वाला हुन्छ क्या। त्यही भएर सपोर्ट गराकर चाहिँ गर्नुपर्छ हजुरहरू। मैले यस्तो भिडियो किन बनाउँछु भन्दा मैले लाइक भ्युजको लागि होइन, मेरो एडसेन्स पिनको बारेमा भिडियो बनाउनु भन्दा पनि धेरै भ्लगमा भ्युज जान्छ होइन, तर पनि मैले सासानो युजर साथीहरूले पनि धेरै माया गर्नुहुन्छ मेरो यस्तो भिडियो, किनभने धेरै बढिरहेको छ नि त मेरो, त्यही बेला मैले पनि राम्रो गर्नु सकेँ भनेर तपाईँहरूको लागि पनि भिडियो बनाइदिइरहेको हुन्छु। अनि सब्सक्राइबरको कुरा चाहिँ अलिकति साइडमा राखेर एउटा तपाईँहरूलाई मेरो प्राइभेट कुरा भन्न चाहन्छु होइन, बोर नमानिकन यो भिडियो लास्टसम्म हेर्नुहोस्, तपाईँहरूको सब्सक्राइबर फिक्स बढ्नेछ है त। यो चाहिँ मैले ग्यारेन्टी दिन्छु, तर मैले भनेको रुल्सहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। अनि 3 दिन भयो मलाई झाडा पखाला लागेको, आमामामामा टोइलेट जाँदा पनि छ्वार छ्वार पानी मात्र जाने हौ, खाना त एक चम्चा मुखमा हाल्यो भने, एक गाँस हाल्यो भने वाल वाल बमिट आउने क्या, उलुक उलुक बमिट आउने, अनि पखाला चलेर अनि एकदमै गाह्रो भइरहेछ। विशेष गरी हाम्रो नर्स दिदी बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो नर्स दिदी बहिनीहरूलाई है, जतिजना नर्स हुनुहुन्छ तपाईँहरूलाई डाइरेक्टली मैले भनेको चाहिँ होइन, मैले सुनेको नर्सहरूले चाहिँ लाउरे मात्रै हेर्छ अरे, अनि लाउरेहरूले चाहिँ नर्सलाई मात्रै हेर्छ अरे, सुनेको मात्रै हो, मैले आँखाले देखेको छुइनँ। अनि भन्छ नि त मान्छेले, लाउरेले बिहे गर्ने भनेकै नर्स हो, नर्सले हेर्ने भनेकै लाउरे त हो, अनि हामी जस्तो चाउरेलाई कहाँ हेर्छ भन्ने कुरा चाहिँ धेरै मैले सुनेको उखान। त्यही भएर नर्स दिदीबहिनीहरूलाई के भन्छु भने, यदि यो कुरा साँच्चै हो भने चाहिँ अन्यायमा पर्छौँ है हामी। तपाईँहरूले मात्रै नर्स दिदीबहिनीहरूले चाहिँ लाउरे मात्रै ताक्नुभयो भने, लाउरेलाई मात्रै हेर्नुभयो भने त लाउरेहरूको मात्रै स्वास्थ्य हेल्दी हुनुपर्ने, हेल्दी हुने भयो नि त। यो 10मा फेल भएको जिब्रो के इङ्ग्लिस बोल्नु खोजेको हो, उहाँहरूको मात्रै स्वास्थ्य राम्रो हुने रहेछ नि त। हामी त चाउरेहरू त त्यत्तिकै रोग लागेरै मर्ने भइयो। अब हेर्नु न, अब मलाई पनि कसै यसो नर्स दिदीबहिनीहरूले पहिला हेरेर मैले पनि नर्स बिहे गरेको भए त अहिले मेरो स्वास्थ्य एकदम उयो हुन्थ्यो होला नि त, स्वास्थ्य हुन्थ्यो होला क्या। अब के खाँदाखेरि झाडा पखाला लाग्छ, के खाँदाखेरि चाहिँ स्वास्थ्य राम्रो हुन्छ, के चाहिँ खानुपर्ने हो, के चाहिँ नखानुपर्ने हो, शरीरलाई कुन कुन कुराको आवश्यकता छ, शरीरलाई कति पानी चाहिएको छ, शरीरलाई माछा मासु कतिको चाहिएको छ, शरीरलाई केयर गर्नुलाई चाहिँ के गर्नुपर्छ, के कारणले रोग लाग्छ, के कारणले शरीर छर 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 पखाला चल्छ भन्ने कुरा मलाई थाहा छैन। कमसेकम मैले एकजना नर्स बिहे गरेको भए त यो सबै कुरा मलाई भन्थ्यो नि त मेरो बुढीले, नर्स हो नि त बुढी, अनि यस्तो यस्तो हुन्छ है बुढा भनेर। तर अफसोस म लाउरे परिनँ, म यी गाउँको यसो दाउरा बेचिने चाउरे परेँ। त्यही भएर अब मलाई लाउरे नर्सहरूले हेरेन, त्यही भएर यी आफै अब के भन्नु, बिहे त गरिएको छ होइन, बिचरा बुढीलाई के दोस्नु, अब जति ज्ञान छ उसले त्यति भ्याउँछ। नर्स बन्छु भन्दै थियो अरे, मै स्वार्थी नि अर्कोले उडाइदिन्छ भनेर ल्याइ त हालेँ, कहाँ बन्नु दिए त नर्स, मै स्वार्थी। अनि पखाला चलेर म चाहिँ 3 दिन भयो होइन, आज चाहिँ अनि जीवन जल लिएर खाएर, सिटामोल लिएर खाएर, एक झोला दबाई खाएर चाहिँ म चाहिँ अलिकति आज चाहिँ चङ्गाइ भएको छु र भिडियो बनाइराखेको छु होइन। एकदम खुसी लाग्छ, किनभने बिरामी हुँदाखेरि मेरो साथीहरू पनि धेरैजना भेट्न आउनुभएको थियो, फलफुल सलफुल लिएर खानु पाएपछि त खुसी भइहालिन्छ नि। को को मेरो साथीहरू भेट्न आएन, फलफुल नल्याई, तिनीहरू मेरो साथी होइन, मेरो साथीहरू खुसी छ, 2-3 जना आएको छन्। जस्तै मैले अहिले भने भिडियोमा एउटा मजाको तरिकामा होइन, अरे हाम्रो नर्सहरूले लाउरे मात्रै हेर्छ अरे, हामी जस्तो चाउरेलाई पनि हेऱ्यो भने हाम्रो पनि स्वास्थ्य राम्रो हुन्थ्यो, हामीलाई पनि रोग लाग्दैन थियो होला भन्ने खालको कुरा गरेँ नि त। त्यस्तै हो क्या, हाम्रो ठुल्ठुलो युट्युबर जति पनि हाम्रो नेपालमा पपुलर युट्युबरहरू हुनुहुन्छ नि त चलिसकेको, उहाँहरूले हामी जस्तोलाई वास्तै गर्नुहुन्न नि त, वास्तै गर्नुहुन्न, हामीलाई त चिन्नु पनि हुन्न। किन भन्दाखेरि हाम्रो त सब्सक्राइबर 100, 200, 3000, 4000 छ, हामी चलेको थोपडा पनि छैन हाम्रो गतिलो। अनि त्यही भएर उहाँहरूले सपोर्ट गर्ने भनेकै आफू आफू पपुलर पपुलर मात्रै हो, पपुलर भ्लगरले अर्को पपुलर भ्लगरलाई नै भेट्ने हो। अनि यो पोडकास्टतिर पनि एकदम चलेको थोपडाहरू एकदम फेमस फेमस मान्छेलाई मात्रै लिएर सोध्ने हो, ए भाइ लु तिम्रो चाहिँ सब्सक्राइबर 200 रहेछ, तिमी चाहिँ मेरो पोडकास्टमा आएर यसो बोल्नुपर्ने भयो भनेर त लाँदैन त, लोपा पो गरिदिन्छ।
त्यही भएर अलिकति त्यस्तो हुनुको लागि चाहिँ हामी पनि चल्नु पर्यो, मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, धेरै साथीहरू दर्शकहरूको माया पाउनु परेन। मैले भन्नु खोजेँ जस्तै हामीलाई पपुलर पपुलर युट्युबरहरूले माया गर्ने भए, साथ सपोर्ट गर्ने भए, चिनेको भए हामी पनि त उनीहरू जस्तै हुन्थ्यौँ होला नि। तर हामीलाई चिन्दैन होइन, उहाँहरूले चिन्नुहुन्न। त्यही कारणले गर्दा हामी चाहिँ अब अन्तिम उपाय भनेको चाहिँ कन्टेन्ट राम्रो ल्याउनु पर्यो होइन, अनि च्यानल ग्रो गर्नु पर्यो, राम्रो राम्रो कन्टेन्ट ल्याएर मान्छेले रुचाउने खालको कन्टेन्ट ल्याउनु पर्यो एक नम्बरमा चाहिँ सब्सक्राइबर बढाउनुको लागि होइन। त्यसै पनि सब्सक्राइबर गर्नुहुन्छ मान्छेले माया गरेपछि। अनि एक अर्कामा इग्नोर नगरिकन सब्सक्राइबर चाहिँ गरागर गर्नु पर्यो होइन। अनि जति पनि मेरो भिडियोमा अहिले जतिजनाले कमेन्ट गर्नुहुन्छ, म जहिले भनिरहेको हुन्छु तपाईँहरू एक अर्कामा रिप्लाई गरागर गर्नुहोस्, कमेन्टबाटै पनि सब्सक्राइबर ब्याक गरागर गर्नुहोस्। मैले त कति पहिला गरिरहेको हुन्छु। यहाँ मेरो माथिल्लो घरको आर्य भाइ छ कि मेरो छिमेकी भाइ, उसले के भनिरहेको थियो भन्दाखेरि, दाइ 24 पुराको बिहान उठ्दाखेरि 14मा झारिरहेको थियो आरिसेहरू, यसरी हुन्छ दाइ युट्युबर, झन् गर्लफ्रेन्डले रिस उठाएर म चाहिँ युट्युबर बनाएर देखाउनु पर्यो भनेको त भनेर भाइले च्यानलै त छोडिदियो अल्छी लागेर। भाइ माथि छ, अहिले चाह्यो भने म बोलाएर तपाईँहरूलाई भेट गराउन सक्छु, गफ गरेको होइन मैले। अनि त्यसरी हरेस खाएर छोड्छ क्या मान्छेले। त्यही भएर गर्नेलाई चाहिँ गर भन्नुपर्छ है। एकजना मान्छेले चाहिँ अब युट्युब स्टार्ट गरेको छ होइन, अब सब्सक्राइबर उसको बढिरहेको छैन, मेहनत गरेर भिडियो बनाउँछ, भ्युज स्युज जाँदैन भने आफूले त्यो बेला चाहिँ भन्ने क्या, गर न, सुरु सुरुमा यस्तै त हुन्छ त, कसको चाहिँ सुरुमा जान्छ हो। पपुलर युट्युबरहरूलाई पनि पहिला पहिला कसले चिनेको थियो र, उनीहरूले राम्रो कन्टेन्ट ल्यायो, धेरैको मनमुटुमा बस्न सफल भयो, मान्छेले मन परायो, उनीहरू पनि हिट भयो। तिम्रो पनि त्यसरी नै हुँदै जान्छ, मेहनत गर्दै जाऊ, गर, हामी सपोर्ट गर्छौँ भनेर हौसला दियो भने चाहिँ अलिकति उसलाई मनमा खुसी आउँछ, उसले गरौँ गरौँ खालको जोस ऊर्जा हुन्छ होइन। नगर भाइ, लाजै लाग्दो, तेरो च्यानल हेर्दा त म त वाक्क पो लाग्यो, सब्सक्राइबर 20 बोकेर कुद्छस्, भ्युज हेर्न तँलाई नै लाज लाग्दैन हेर त भन भन त बिचरा साँच्चीकै उसले पनि चित्त दुखाएर हरेस खाएर च्यानलै पो छोड्छ त। त्यही भएर त्यस्तो चाहिँ गरागर नगरौँ होइन। थुक आएकै छ हौ यो पखाला चलाएर कति बेला टोइलेट कुदौँ भइरहेछ भिडियो सकेर, आइआइआई गाह्रो भइसक्यो। अनि त्यही हो, त्यही कारणले गर्दा अन्तिममा सर्टकटमा केही भन्छु होइन, म धेरै बोलिहाल्छु। सुरुमा चाहिँ सब्सक्राइब गरे, सब्सक्राइब यो रनमतीलाई यो म त यो बोली त नि म त के पो गरौँ, 10मा 3 चोटि फेल भएको त त्यसै होइन नि। के खालको दिमाग मान्छेहरू आकाशमा उड्ने बनाइसके, जहाज बनाइसके, पानी माथि उड्ने यता त्यता, आलु जस्तो के कन्ट्रोल पनि छैन हौ, थुक्का बुद्धि के। म त हेर्नु न आफ्नै पारा तातिन्छ क्या यो दिमाग हेर्दाखेरि नि। त्यही भएर म जस्ताको तस्तै छु, न हाइट जान्छ। अन्तिममा कुलमा के भन्न चाहन्छु भन्दाखेरि च्यानललाई एक अर्कामा सपोर्ट गराएर गरौँ। अनि अर्को साथीको च्यानललाई सब्सक्राइब गरिसके पछाडि अनसब्सक्राइब चाहिँ नगरिदिउँ। बिचरा त्यसो गरियो भने चाहिँ उहाँहरूले धेरै मन दुखाउनुहुन्छ, तपाईँहरूले पनि मन दुखाउनुहुन्छ होइन। सब्सक्राइबर यसो गरेको जस्तो गरिदिने अनि भरे अनसब्सक्राइब गरिदिने, त्यस्तो चाहिँ नगरौँ। ओरिजिनल मनभित्रैबाट ल यो साथीले चाहिँ गरोस्, मेहनत गरोस् भनेर दिए भनेर सब्सक्राइबर गर्नु पऱ्यो, लाइक कमेन्ट गर्नु पऱ्यो होइन, त्यो चाहिँ राम्रो हो। अनि त्यो एकैछिनको लागि तँलाई गरे जस्तो गर्छु अनि तैँले मेरोमा ब्याक गर्न, अनि त्यस पछाडि म तँलाई त जानिगएको छु नि अनसब्सक्राइब भन्ने खालको चाहिँ मनमा राख्यो भने आफू पनि उँभो लागिँदैन होइन, अनि अरू पनि उँभो लाग्दैन। त्यही भएर त्यस्तो मनमोटोमा चाहिँ राख्नु भएन। अनि यस्तो लाग्छ क्या मलाई सब्सक्राइबर चाहिँ किन घट्छ जस्तो लाग्छ भने, जस्तै अब मैले तपाईँहरूलाई भने मेरो च्यानल सब्सक्राइब गर्नु भने है, तपाईँहरूले गर्नुभयो, अनि अब मैले पनि ल मैले तपाईँहरूको पनि गरिदिएको छु भन्दाखेरि तपाईँहरूलाई थाहा हुँदैन मैले तपाईँको च्यानलमा सब्सक्राइब गरेको छु भने त तपाईँहरूको सब्सक्राइबर बढिहाल्छ नि, तपाईँहरूले हेरिहाल्नुहुन्छ नि। अनि तँ डाम्नाले त मलाई उल्लु पो बनाउँछस्, गरे पो भन्छस् नगरिकन, तँलाई त ला भनेर तपाईँहरूले फेरि पनि सब्सक्राइबर ब्याक गरिहाल्नुहुन्छ नि। हो, त्यस्तो गरागर भएर चाहिँ हाम्रो सब्सक्राइबर घटेको हो, सिधै कुरो होइन। त्यही भएर सब्सक्राइब गरेपछि ब्याक दिने बानी चाहिँ बसालौँ। भिडियो बनाउनुलाई यति मिहिनेत गर्नुपर्छ होइन, कतिपयले मुकबाङ बनाउनुहुन्छ, कतिपयले भ्लग बनाउनुहुन्छ, कतिपयले अब आफ्नै कन्टेन्ट बनाउनुहुन्छ, के के हुन्छ त्यो भिडियो छोटो आफूले हेर्दा छोटो भयो भने पनि मेहनत भिडियो बनाउनेलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरा भिडियो बनाउने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि एकदम सपोर्ट गरागर गरौँ। अनि 2 महिना लाग्छ हौ, धेरैमा धेरै 2 महिना हामी जस्तो मान्छेलाई यो एडसेन्स पिन पाउनुको लागि नि। युट्युब च्यानल खोलेको 2 महिनाभित्रमा यो पाइन्छ, फिक्स छ, धेरैमा धेरै 2 महिना। तर सपोर्ट हुनु पर्यो क्या, सब्सक्राइब गरेको जस्तो गर्ने, अनसब्सक्राइब गरिदिने, त्यस्तो खालको गरागर चाहिँ नगर्ने, गाली नगर्ने, मलाई आएको कुरा तपाईँलाई सिकाउने, तपाईँलाई आएको कुरा मलाई सिकाउने। अहिले फेरि धेरैजनाले क्वेसन गर्नुहुन्छ होला, तँ डाम्नाले चाहिँ के चाहिँ पाएको छस्, के तैँले चाहिँ युट्युबबाट लाखौँ कमाएको छस्, सिल्भर प्ले बटन को हो फेरि घरमा सिल्भर प्ले बटन पाएको छस्, गोल्ड पाएको छस्, खुब भिडियो बनाउँछस् एडसेन्स सम्बन्धी भन्नु चाहिँ हुन्छ होला। तर सरी, त्यस्तो म कोही पनि होइन। अनि म पनि तपाईँहरू चाहिँ सानो युजर छ। आऊ बाली खाओस् न तेरो, म बजाइहाल्छु नि। दादा हुन्छस् बाली खुवा मात्र न, भाइ हो क्या, कम ल्याङ गर्छ। एकछिनलाई सरी थुकाएकै छ हौ, किनभने मेरो पेटको खराब छ, पेट समस्या भइरहेको छ। त्यही त भने नर्स दिदीबहिनीहरूले चाउरे हेर्नुहुन्न रहेछ, त्यही भएर आफू डाम्नो गाउँले भइयो। अनि त्यही हो, अनि त्यसरी नै सपोर्ट गरागर गर्दै जाऊँ होइन। एक अर्काको च्यानललाई चाहिँ आफ्नै ठानेर माया गरौँ, आफ्नै ठानेर भिडियो भ्युज हेरिदिउँ। म बरु ठुल्ठुलो युट्युबरहरूको भ्लगहरू त्यति निहालेर हेर्दिनँ होइन, तर सासानो क्रिएटरहरूको चाहिँ एकदमै हेर्छु साँच्चै भनेको। ठुल्ठुलो युट्युबरहरूको त त्यसै पनि राम्रो हुन्छ होइन, किन भन्दाखेरि त्यसै राम्रो हुन्छ, त्यसै मान्छेले मन पराइसकेको हुन्छ। अनि यसो हल्का फुल्का हेर्छु, तर सासानो युजरहरूको चाहिँ त्यो 100 150 भ्यू जाने छ नि, सब्सक्राइबर 300 200 हुनेहरूको चाहिँ म देखेँ भने हेरिहाल्छु क्या। किन भन्दाखेरि अरे यो मान्छे पनि मै जस्तो रहेछ, कस्तो कस्तो भिडियो बनाएर आएको छ हौ, कस्तो कस्तो बनाएर आएको छ, खोइ हेरौँ त भनेर चाहिँ म हेर्छु क्या। अरूको चाहिँ त्यो सासानो कन्टेन्ट क्रिएटरहरूको चाहिँ म जस्तै सासानो युजरहरूको चाहिँ म कसम हेरिदिन्छु क्या, किनभने कसरी बनाएर आएको छ, अब केही म पनि कुरा सिक्नु पाउँछु कि उसको च्यानलबाट भनेर हेरिरहेको हुन्छु क्या। लास्टै ल्याङ गर्दैछ बुढीले, लिम्बुनी ल्याएको लास्टै कराउँदो रहेछ है लिम्बुनी दिदीबहिनीहरू त। नानी रुँदै रहेछ, खाना पकाउँछु छिटो यहाँ आउनु जहिले भिडियो भन्दै थियो। आयो पानी भइहाल्छ नि, पानी परेको त राम्रो त, यहाँ खेत बाँझो यहाँ पुराट भइसक्यो। अनि त्यही हो। अनि अहिले मम्मी बुवा पनि मेरो हुनुहुन्न होइन, सङ्खुवासभा मेरो खास जन्मस्थल, उहाँहरू माथि अलैँची रोप्नुको लागि जानुभएको छ। त्यही कारणले गर्दा घरमा पनि कोही छैन र खासै भिडियो पनि, तर म तन्दुरुस्त निको चाहिँ भएको छुइनँ। 100मा 70% चाहिँ म निको भइसकेँ, 30% चाहिँ अझै पनि पेट कटक कटक खान्छ जीवनजल खाँदा खाँदा। त्यही हो, एकअर्कामा सपोर्ट गराएको गरौँ, सब्सक्राइब गरेपछि अनसब्सक्राइब नगरिदिउँ होला, अरू साथीहरूको भिडियो पनि हेरिदिने गरौँ, कमेन्ट गरिदिने गरौँ, सकेसम्म सपोर्ट गरौँ। सब्सक्राइब गरेपछि अनसब्सक्राइब चाहिँ गर्दै नगरौँ, कमेन्ट गर्नु होला गुटुङटुङ मेरो भिडियोभरि। त्यही कमेन्टभित्र तपाईँहरू कमेन्टबाटै सब्सक्राइबर बढाउन सकिन्छ क्या, रिप्लाई हानान हुनुहोस्। अनि के के कुरा तपाईँहरूलाई चित्त बुझेको छैन मसँग सम्पर्क राख्नुहोस्। फेसबुकमा चाहिँ म खासै एक्टिभ नभएकोले I'm so sorry, कतिपयले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ अरे, मैले हेरिरहेको छु एसएमएसहरू कमेन्टहरू, तर रिप्लाई गर्नु पाएको छैन, किनभने मेरो फेसबुक अहिले त्यति साह्रो एक्टिभ पनि छैन म होइन, युट्युबमै त छैन त्यति साह्रो। अब बिस्तारै फेसबुक पनि चलाउनु पर्ला, बरु टिकटकमा चाहिँ एक्टिभ भइरहेको छु म। टिकटक मेरो लिङ्क राखिदिन्छु तल तपाईँहरू डिस्क्रिप्सनमा। म अरू जस्तो होइन फलो ब्याक ड्याङ्की ड्याङ दिने खालको मान्छे, नत्र भने तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यही हो, भुल त्रुटि भए माफी चाहन्छु तपाईँहरूको आफ्नै दाइ तथा भाइ उही चिलीगान्टे टिकाराम राई आज चाहिँ बिदा हुन चाहन्छु। पेट पनि कटक्कै काटो पखालाले, कहिले पखाला निको हुन्छ नि, टोइलेटमै सुत्नु मन लाग्छ कसम म त। अनि त्यही भन्न चाहन्छु। अनि सब्सक्राइब गरेपछि अनसब्सक्राइब गर्नेको चाहिँ मेरो जस्तै झाडा पखाला लागि जाओस् है, झाडा पखाला लागेपछि कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई के थाहा। यति भन्दै आयो मऱ्यो हजुरहरू। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सब्सक्राइब गरेपछि अनसब्सक्राइब गर्ने काम नगरौँ। त्यही हो, खुसी रहनु होला, तपाईँहरूले पनि छिटै एडसेन्स पनि प्राप्त गर्नु होला, सकेसम्म एक आपसमा मिलिजुली अघि बढ्नु होला, सोचेको आँटेको काम पुरा होस्। अनि त्यही अझ भिडियोमा धेरै लामो भन्ने मन थियो, आजको कमेन्ट के कस्तो आउँछ होइन, अनि त्यो हेरिसके पछाडि फेरि भोलि पनि भिडियो लिएर आउनेछु। आजलाई चाहिँ एकदम गाह्रो भयो हजुरहरू, बिदा हुन चाहन्छु। के कसो नराम्रो कुराहरू बोले होला, चित्त बुझेन होला, I'm so sorry भन्न चाहन्छु तपाईँहरूको मनमा ठेस लाग्ने बोलेछु भने। आजलाई चाहिँ बिदा हुन्छु, भोलि चाहिँ भिडियो आउने नै छ होइन यस्तै बारेमा। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू, तपाईँहरूको आजको कमेन्ट हेरेर भोलि भिडियो बनाउनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। ल नमस्ते, धन्यवाद सबै मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्र छेमा आन्टीहरूलाई। ल नमस्ते। उही हग्नु कुदिहाल्छु यार।